पारेको अनुरोध गर्दछु। वडा नम्बर 27 का अध्यक्ष पूर्णबहादुर गुरुङज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय सर राममणि सरलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रधान अध्यापक
कसरी राम्रो र सहज रूपमा स्थापित गर्न सकिन्छ भन्ने ध्येयका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अन्तमा फेरि स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
माननीय खगराज अधिकारीज्यूलाई अनुरोध गर्छु र उहाँलाई साथ दिनुहुनका लागि वृन्दावन धामका अध्यक्ष विश्वराज गौतमजीलाई अनुरोध गर्छु। आदरणीय गुरुदेव युवा पण्डित कमलनयन गौतमज्यूलाई पनि उद्घाटन समारोहमा सरिक गरिदिनको लागि अनुरोध गर्दछु। केही फरक पार्दो रहेछ। विदेशी भूमिमा पनि त्यो सोचको कमी रहेन, उहाँलाई विदेशमा पनि घचघचाइरह्यो। त्यसै कारण विदेशमा पनि उहाँले नेपाललाई चिनाउनुपर्छ भनेर अमेरिकामा रहेका नेपालीहरूको धार्मिक आस्थालाई उजागर गर्दै अमेरिकाको मेरील्यान्डमा पशुपतिनाथ मन्दिरको स्थापना उहाँकै सक्रियतामा भइसकेको छ। हुनका लागि वृन्दावन धामका अध्यक्ष विश्वराज गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भगवान श्रीकृष्णको परमधाम पश्चात एकमात्र जीवित पनाती ब्रज नामले राजा परीक्षित र शाण्डिल्य ऋषिको सहायता लिएर वृन्दावन धाममा श्रीकृष्ण भगवानका लीलाहरू झल्किने मठ, मन्दिर, कुण्ड, वाटिका, बगैँचा निर्माण कार्य आरम्भ गरे। गाउँ बस्तीहरू बसाल्ने कार्य आरम्भ गरे। यही हो वृन्दावन धाम। जुन अवधारणा सजिलोसँग बुझ्न सकियोस् भनेर नेपाल वृन्दावन धामको बेसिक कन्सेप्ट, जुन यो कन्सेप्ट बेसिक हो, फोटो सहित आजको यही कार्यक्रममा सार्वजनिक गरिएको छ, सबैले हेर्न सक्नुहुनेछ। आजसम्म मैले यो वृन्दावन धामलाई तपाईँहरूको माझमा ल्याएको छु। आजका दिनसम्म यो वृन्दावन धामलाई मैले तपाईँहरूको माझसम्म ल्याएको छु। तर आजदेखि तपाईँहरूको सबैको माझमा राखी मलाई यो महान कार्यमा लिएर हिँड्नुहोला। र आज यो वृन्दावन धामको जुन सहभागिता छ, हुन त हामीले एक्सपेक्टेसन अरू गरेका थियौँ र यहाँसम्म ल्याउन मद्दत गर्ने मेरा जसले रात दिन अथक प्रयास गरिरहे, मलाई पूर्ण रूपमा निस्वार्थ भावले भोलिन्टियर रूपमा सहयोग गरिरहे मेरा भाइ विपिन गौतम, म तिमीलाई यहाँ अगाडि बोलाउन चाहन्छु र अम्बिका ढुङ्गाना दुईजनालाई अगाडि बोलाउन चाहन्छु र म चाहन्छु यी दुईजनालाई हाम्रा प्रमुख अतिथिज्यूबाट, गुरुज्यूबाट सम्मानित गरियोस्।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालन अध्यक्षज्यू, गुरु कमलनयनज्यू, अतिथि अत्यन्तै सुखद रहोस्, यहाँहरूको व्यक्तिगत र सामाजिक सामुदायिक सम्पूर्ण जीवन सफल रहोस्, यसको म हार्दिक कामना गर्न चाहन्छु र विश्वराजजी लगायत यो अभियानका अभियन्ताहरूप्रति म हार्दिक नमन गर्दै आफ्नो भनाइ यही बिट मार्न चाहन्छु। सबैको भलो होस्। नमस्कार।
हाम्रा सांसद नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री माननीय खगराज अधिकारीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि वृन्दावन धामका अध्यक्ष विश्वराज गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अमेरिकामा गएर पशुपतिको मन्दिरको स्थापना गर्ने देखाउनु त धार्मिक कार्यक्रमको सङ्घना गर्ने, त्यहाँ गर्दै गएपछि म त होइन, म त नेपाली हुँ, म नेपालबाट आएको, त्यहाँ त आध्यात्मिकको बारेमा यस्तो कुराहरू छ, मैले त्यहीँ गएर मेरो प्रयास किन नगरेँ भनेर फेरि यहाँ सम्झेर हामीलाई आएर यो वृन्दावन धामको जुन कल्पना गरेर कार्यक्रम प्रारम्भ गर्न थाल्नुभएको छ, यो अत्यन्तै अहिलेको समयमा समसामयिक छ।
मन्तव्य राखिदिनु हुनका लागि हामी माझ हुनुहुन्छ पूर्व उद्योग राज्य मन्त्री श्री अमरराज कैलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पोखरावासीसँग सानो नाता जोड्ने मेरो इच्छा छ, त्यो नाता यही धार्मिक कार्यक्रमबाट प्रारम्भ गरेको छु। यही विश्वजीलाई धन्यवाद दिन्छु र बिदा हुन्छु। धन्यवाद।
दुवै लोकको कल्याण हुने हेतुले हाम्रो आदरणीय मित्र विश्वराजजीले जुन अभियान ल्याउनुभयो त्यो अभियानको पूर्ण सफलताको लागि भगवान स्वयं कृष्ण र हामी सबैको साथमा साथ, हातमा हात रहनेछ र उहाँको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँले दिएका उद्देश्यहरूलाई परिपूर्तिका लागि अझ त्यसलाई मनमोहक र आनन्दित बनाउनका लागि साँच्चैको धाम, साँच्चैको आनन्दित क्षेत्र निर्माण गर्नका लागि सबैले सङ्कल्प लिएर त्यो सङ्कल्प अनुरूप मेरो पनि प्रतिबद्धता यहाँका माझमा, आयोजक समितिका माझमा रहने पूर्ण विश्वाससहित।
नेपाल वृन्दावन धाम बेगनास राख्ने हो कि अथवा बेगनास सानो नाम भयो भने नेपाल वृन्दावन धाम पोखरा राख्ने हो कि?
मेयरजीलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। हामीले नृत्यलाई पछि पछि भन्दा भन्दै हाम्रो बहिनीहरू सुरुदेखि तयारी भएर बस्नु भएको छ, त्यसकारण चाहिँ नृत्य हेरौँ।
सबैलाई धेरै धेरै धन्यवाद। साथमा दसैँ विजय दशमीको सबैलाई शुभकामना। हरे कृष्ण।